नमस्कार सम्पूर्णमा 2082 साल फागुन 8 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा पपुलिस्ट घोषणापत्र प्रणालीमा छैन जोड शीर्षकमा कभर स्टोरी प्रकाशित भएको छ। जीवन शर्मा र मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट कभर स्टोरी लेखेका हुन्। 21 फागुनको निर्वाचन गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको पृष्ठभूमिमा हुन लागेको निर्वाचन हो, जसका लागि मुख्य राजनैतिक दलहरूले चुनावी घोषणापत्र ल्याएका छन्। बेथिति विरुद्ध प्रणाली सुधारको माग राखेर नवयुवाहरू आन्दोलनमा उत्रिएका थिए। उनीहरूको मुख्य माग भ्रष्टाचार नियन्त्रण र सुशासन थियो। यसका लागि राजनीतिक स्थिरता खोजेर उनीहरूले शासकीय स्वरूपमा परिवर्तन चाहेका थिए। तर प्रमुख राजनीतिक दलका चुनावी घोषणापत्रमा जेनजीले उठाएका माग सम्बोधन गर्ने ठोस एजेन्डा आउन सकेका छैनन्। बढ्दो छ वन्यजन्तु मानव द्वन्द्व, घोषणापत्रले छोएन शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। राष्ट्रिय वन तथा निकुञ्ज छेउछाउका बस्तीमा वन्यजन्तु र मानवबीचको द्वन्द्व वर्षेनी बढ्दो छ। बाघ चितुवाको आक्रमण र भालु, हात्ती तथा बाँदरले किसानको खेतीमा क्षति पुर्याउँदा सर्वसाधारण हैरान छन्। यस विषयको ध्यानाकर्षण गराउन मध्यवर्ती क्षेत्रका बासिन्दाले पटक पटक केन्द्र र प्रदेश सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। संसदमा छलफल नभएको पनि होइन, तर दलहरूले ल्याएको घोषणा पत्रमा भने महत्त्वका साथ समेटिएका छैनन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। टर्की वैदेशिक रोजगारका लागि ओझेलमा परेको मुलुक शीर्षकमा मदन कुमार श्रेष्ठले टर्कीबाट समाचार लेखेका छन्। दक्षिण पूर्वी युरोप र पश्चिमी एसियामा फैलिएको टर्की एक अन्तर्महाद्वीपीय देश हो। राजधानी अङ्कारा भए पनि सबैभन्दा ठूलो सहर इस्तानबुल हो। समृद्ध इतिहास, विविध संस्कृति र रणनीतिक स्थानका लागि परिचित टर्की पूर्वी र पश्चिमी व्यापार मार्गहरू जोड्ने विविध अर्थतन्त्र भएको एक प्रमुख क्षेत्र शक्तिका रूपमा पनि रहेको छ। लोकतान्त्रिक एसोसिएसनको 101 सदस्यीय निर्वाचन परिचालन समिति शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यावसायिक एसोसिएसनले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई जिताउन निर्वाचन परिचालन मूल समारोह समिति गठन गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएको कभर स्टोरीको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। पोखराको पब्लिक डिबेटमा रासोपा र काङ्ग्रेस उम्मेद्वार अनुपस्थित शीर्षकमा सुजन विश्वकर्माले पोखराबाट समाचार लेखेका छन्। आयोजना अलपत्र पार्ने निर्माण कम्पनी धमाधम कालो सूचीमा शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। नेपाल पोर्चुगल द्विपक्षीय परामर्श संयन्त्रको बैठक बस्दै शीर्षकमा भरत प्रधानले लिस्बनबाट समाचार लेखेका छन्। रासोपाभित्र असन्तुष्टि, 2 दिनभित्र 3 जनाले छाडे पार्टी शीर्षकमा समाचार प्रकाशित भएको छ। हर्षोल्लासका साथ रमजान सुरु शीर्षकमा स्वतन्त्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। बङ्गलादेशको परिवर्तन शीर्षकमा लोकनारायण सुवेदीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी लोकतन्त्रको मूल्य शीर्षकमा सम्मु पनेरुले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। पपुलिस्ट होइन ठोस कार्यक्रम ल्याऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। जेनजी आन्दोलनको पृष्ठभूमिमा आवधिक निर्वाचनलाई 2 वर्ष अघि सारेर 21 फागुनमा हुँदैछ। गत भदौ 23 र 24 गते युवाहरू भ्रष्टाचार, व्यथिति र अति दलीयकरण विरुद्ध सडकमा उत्रिएका थिए। उनीहरूको मुख्य माग थियो शासन प्रणाली सुधार, पारदर्शिता र अति दलीयकरणको अन्त्य। निर्वाचनका मुख्य प्रतिस्पर्धी ठानिएका दलहरूले आफ्ना चुनावी घोषणापत्र सार्वजनिक गरिरहँदा ती माग पूरा गर्ने ठोस आधार पेश गर्न सकेका छैनन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। अलपत्र महेशपुर परासी सुनमल सडक शीर्षकमा विनोदी निगमले नवलपरासीबाट समाचार लेखेका छन्। अर्घाखाँचीमा निर्वाचन तयारी तीव्र, मतदान केन्द्र अनुगमनदेखि सुरक्षा व्यवस्थासम्म कडाई शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। अभिव्यक्ति स्वतन्त्रतामाथि लगाइएको अंकुशले राज्य पक्षबाटै मानव अधिकार उल्लङ्घन शीर्षकमा दीपक प्रसाद घिमिरेले ललितपुरबाट समाचार लेखेका छन्। सर्लाहीमा गोली लागेर बालक घाइते शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। चमेलीको पोइको प्रदर्शन स्थगित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एन्फा महिला च्याम्पियनसिप उपाधिका लागि एपीएफ र आर्मी भिड्ने शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। जय ट्रफी आजबाट शीर्षकमा समाचार प्रकाशित भएको छ। जाउला खेल आहारारा पोखरा गोल्ड कपको फाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। घोषणापत्रमा आर्थिक एजेन्डा पुनरुत्थानदेखि आर्थिक वृद्धिसम्म शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। जेनजी आन्दोलनबाट क्षतिग्रस्त संरचना निर्माण गर्न दात्री निकायको सहयोग लिइने शीर्षकमा समाचार प्रकाशित भएको छ। भरतपुर एयरपोर्टमा हवाई इन्धन रिफिलिङ सेवा सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस् भोलि पनि। यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।